जब चेतनाको अलार्म खुल्छ नि, जीवनबाट निद दूर हुन्छ। यसको मतलब यो होइन कि शरीर निदाउन छोड्छ, म यो भनिरहेको छैन। जब चेतनाको अलार्म खुल्छ नि, तब शरीरको लागि अथवा शरीरको निद बहुत गहिरो बन्छ, तर जो अन्तरको निद हो नि, तमस हो नि, त्यसको अन्त्य हुन्छ। मैले भन्न खोजेको यो हो। मलाई यति बेला ओशोको एउटा कहानी याद आइरहेको छ। ओशोको मुखारवृन्दबाट त्यो कहानी मैले सुनेको थिएँ। कहानी यस प्रकार थियो। तिब्बती परम्परा अनुसार निर्मित भएको यो कहानी हो र कहानीमा भनिन्छ, 10 जनालाई पठाइयो भने एकजना मात्रै गन्तव्यमा पुग्छ भन्ने कहानी थियो। र त्यसै कहानी अनुरूप एउटा ठुलो आश्रम हुन्छ र त्यो आश्रममा चाहिँ त्यही आश्रमले अर्को शाखा आश्रम खोलेको हुन्छ र त्यो आश्रमको लागि योग्य शिष्य पठाउनको निमित्त मूल आश्रमको गुरुलाई भनिन्छ र गुरुले त्यो आश्रम चलाउनको निमित्त 10 जनालाई पठाउँछ र उहाँ त्यो नयाँ खोलिएको आश्रममा खबर पठाइन्छ कि मैले एकजना पठाएको छु। आश्रम गुरुको मूल आश्रमबाट 10 जना पठाइएको छ। गुरु खबर पठाउँछन्, एकजना मैले पठाएको छु। त्यहाँ रहेका शिष्यहरू, अनुयायीहरू अचम्ममा पर्छन्। उनीहरूले केही पनि बुझ्दैनन्। उनीहरू गुरुसँग जिज्ञासा राख्छन्, गुरुवर तपाईँले 10 जना पठाउनु भयो शिष्यहरू आफ्ना, तर एकजना पठाएँ भन्नुहुन्छ नि। गुरुले भन्नुहुन्छ, धीरज रखो, प्रतीक्षा गर, तिमीहरूले यो सत्य पनि बुझ्नेछौ। र लामो यात्रापछि एक शिष्य पुगेको खबर नयाँ आश्रमबाट आउँछ। फेरि शिष्य अचम्भित, गुरुले 10 जना पठाएको र गुरुले नै भनेको मैले एकजना शिष्य पठाएँ र पुगेको खबर फेरि एकजनाकै आउँछ। बडा अचम्ममा पर्छ। अब कहानी यसरी अघि बढ्छ। जब 10 जना सँगसँगै हिँडे नि, एकजना बाटोको एउटा प्रलोभनमा भुल्छ, अर्को बाटोमा खडा भएको अर्को प्रलोभनमा भुल्छ, अर्को त्यसरी नै क्रम अगाडि बढ्दै जान्छ। र पथमा त प्रलोभनहरू अनेक हुन्छन्। प्रलोभनमा जो भुल्दै जान्छ ऊ गन्तव्यमा पुग्दैन हो। र जो प्रलोभनहरूबाट बच्दै बच्दै अगाडि बढ्न सफल भयो नि, उही नयाँ आश्रममा पुग्न सफल भयो। नयाँ आश्रम भन्नुको मतलब नयाँ व्यक्तिको लागि नयाँ गन्तव्यको खोजी अस्तित्वले गर्छ र त्यहाँ पुग्न अझ अरू अरू कहानीहरू भन्छन्, 1000 जना पठाउँदा एकजना पुग्छन्, कसैले भन्छन् 10 जना पठाउँदा एकजना पुग्छन्, कसैले भन्छन् 100 जना पठाउँदा एकजना पुग्छ। हो, यो सत्य हो र म मेरो आफ्नै जीवनमा पनि देखिरहेको छु। जीवनका गन्तव्यहरू खोज्ने क्रममा कुनै समय मसँग साथीहरू 10 भन्दा ज्यादा थिए। आज म जुन पथमा छु नि, जुन गन्तव्यको लागि म अगाडि बढिरहेको छु नि, आज म एक्लो भएको छु। हो, मानिसहरू प्रलोभनबाट बच्न बहुत दुर्लभ घटना हुन्छ, किनभने प्रलोभन नै जीवनको समग्र चिज हो भन्ने जसलाई लाग्छ नि, ऊ त्यही प्रलोभनमा रुमल्लिन्छ। र जसले त्यो प्रलोभनको सत्यलाई आत्मसात गरेर त्यसको क्षणिकतालाई बुझ्न सक्छ नि, ऊ गन्तव्यमा पुग्ने हो। हो, जीवन यसरी चल्दो रहेछ, जीवनको यात्रा यसरी अघि बढ्दो रहेछ। मलाई आज पश्चाताप छैन, मलाई आज हीनताबोध छैन, मलाई आज गुनासो छैन, न प्रलोभनको पछि अल्झिनेहरूप्रति नै मलाई कुनै रिस राख्छ। उनीहरूले ती चिजहरूलाई सफल मानिरहेका होलान्, ठिक छ, म त्यो कुराको पनि विरोध गर्दिनँ। तथापि मैले जुन सत्य, जुन वास्तविकता देखेँ नि, त्यो वास्तविकताको इसारामा मैले यात्रा गरिरहेको छु।
म भड्किनेवाला छैन, म भयभीत हुनेवाला छैन, न त म कसैले आफ्नो सफलताको दाबी गर्दै गर्दा त्यो व्यक्तिलाई सफल मान्छु र म आफूलाई असफल मान्छु र हीनता बोध जाहेर गर्छु। यी केही पनि कर्म मबाट हुँदैन। म त खुलम खुल्ला भन्छु, यदि बिना शर्त प्रेमले कोही मलाई साथ दिन सहयोग गर्न चाहन्छ भने म स्वागत गर्छु, तर शर्तसहित कसैले मलाई प्रेम गर्छ भने त्यो प्रेम मेरो पिताजीको प्रेम भए पनि म लात मार्नेछु। मलाई शर्तसहितको केही पनि चाहिँदैन, किनकि मलाई स्वतन्त्रता मनपर्छ। तब न मैले सुरुवातमा भनेको हो, जब चेतनाको अलार्म अन हुन्छ नि, खुल्छ नि, निद असम्भव हुन्छ। र मैले अर्को कुरा पनि भनेको थिएँ, जब चेतनाको अलार्म अन हुन्छ तब निद खतम हुन्छ। र यो निद खतम शरीरको निदको कुरा गरिरहेको छैन। शरीरमा त बहुत दिव्य गहिरो निद प्राप्त हुन्छ।